वचनको समय आएको छ अनि यो वचनको समय हाम्रो शर्मिला बहिनीलाई दिन चाहन्छु।
सबलाई जय मसीह। अनि धन्यवाद, प्रभुलाई महिमा भएको होस्। जुन भजन हामीले गाइरहेको थियौँ है, अनि दिनमा बादलको खाँबो बन्यो भने त्यो भजन एकदमै मलाई मनपर्छ। अनि उहाँ नेपालमा मेरो बर्थडे सेलिब्रेट गर्दाखेरि उहाँ पास्टर बाबाहरूले चाहिँ मण्डलीले मलाई यो गीत चाहिँ डेडिकेट गरेको थियो। अनि दिदीको पनि बर्थडे भनेर सुनेको थिएँ मैले। यो गीत चाहिँ आज हाम्रो अलराउन्ड मगरले गाउनुभयो अनि तपाईँलाई हामीले डेडिकेट गर्न चाहन्छौँ। परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरूको बिचमा चाहिँ मैले मर्कुसको पुस्तकबाट ल्याएको छु। च्याप्टर 10 छ अनि यहाँ भर्स चाहिँ 46देखि 52सम्म छ है, अनि 46देखि 52सम्म छ। यहाँ चाहिँ अन्धो बार्तिमैको जीवनबाट आज हामी तपाईँहरूमा के सिक्नेछौँ अनि म पढ्नेछु, अनि त्यसपछि म केही यसको बारेमा म भन्नेछु। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरा बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। तब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो। तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धोलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? यहाँ क्वेसन मार्क दिएको छ। त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। आमेन। यहाँ चाहिँ है, त्यसपछि उहाँहरू चाहिँ यरीहोमा आउनुभयो। यरीहो भन्ने ठाउँ हामीलाई थाहा छ। त्यो पुरानो करारमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ इजरायलीहरूले चाहिँ युद्ध गरेर त्यहाँनिर एकदमै उहाँले कराएर चाहिँ उहाँले त्यहाँनिर त्यो यरीहोको पर्खाललाई भत्काएको कुरा हामीलाई इतिहास हामीलाई थाहा छ सबैलाई यो है। त्यो यरीहो भने चाहिँ यो यरीहोमा उहाँहरू चाहिँ चेलाहरूसहित येशू चाहिँ आउनुभएको थियो। अनि र आफ्नो चेलाहरू ठुलो भिडसहित चाहिँ यरीहोबाट उहाँ चाहिँ निस्किँदै हुनुहुन्थ्यो। अनि यरीहोबाट चाहिँ उहाँले जति पनि प्रभुको काम गर्नुभयो, त्यसपछि त्यो यरीहोबाट चाहिँ येशू र उहाँको चेलाहरू चाहिँ त्यहाँबाट निस्किँदै हुनुहुन्थ्यो। उहाँहरू बाटोमा वेमा हुनुहुन्थ्यो है, उहाँ बाटोमा जाँदै हुनुहुन्थ्यो त्यो ठाउँबाट निस्किएर। अनि तिमैको छोरा अनि बार्तिमै भन्ने चाहिँ एकजना व्यक्ति जो चाहिँ अन्धो अनि भिखारी भनेको छ, माग्ने है, ऊ चाहिँ अन्धो र अनि एउटा भिखारी भनेको यहाँ हामी पाउँदछौँ। अनि ऊ चाहिँ बाटोको छेउमा किनारमा बसिरहेको थियो भनेको छ। अनि तब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो। जब उहाँ चाहिँ येशू प्रभु चाहिँ चेलाहरूसँग चाहिँ उहाँ बाटोबाट आउँदै हुनुहुन्थ्यो, अनि त्यो अन्धो बार्तिमैले चाहिँ येशू चाहिँ त्यो बाटो भएर आउँदै हुनुहुन्थ्यो भनेर उसले सुनेको थियो है। अनि आज यो समय चाहिँ हामी हेऱ्यौँ भने यहाँ उसको जीवनमा चाहिँ ठुलो काम प्रभुले गर्दै हुनुहुन्थ्यो, ठुलो काम हुँदै थियो है। तर उसको जीवनमा ठुलो काम हुँदै थियो, तर यहाँ उसले हेऱ्यो भने चाहिँ यहाँ हेऱ्यो भने चाहिँ उसले चाहिँ प्रभुलाई बोलाएको छ, हे येशू दाउदको पुत्र भनेर उसले पुकारेको छ। तर उसलाई चाहिँ भिडहरूले चुप लाग भनेर उसलाई चाहिँ के गरेको छ, उसलाई चाहिँ हकारेको छ, हप्काएको छ। किनभने भिड धेरै थियो ऊ चाहिँ, तर ऊ अन्धो थियो अनि उसले चाहिँ देख्न पाउन उसले खोजेको थियो। किनभने आज हामीले इक्जाम्पल गऱ्यौँ भने हामीले यसरी पट्टी बाँधेर बस्यौँ भने हामीले बाटो देखेन भने हामीलाई कति धेरै गाह्रो हुन्छ भने ऊ त झन् साह्रो अन्धो थियो है। अनि मलाई लाग्छ सायद ऊ जन्मै अन्धो थियो होला, तर यहाँ प्रश्न गरेर भने चाहिँ मैले यहाँ लुकामा पनि पढेको थिएँ। अनि अन्तदेखि ऊ आँखा देख्न उसले खोजेको थियो र उसले दृष्टि पाउन खोजेको थियो। अनि उसले चाहिँ हे येशू दाउदको पुत्र भनेको छ। हालेलुया। किनभने हामीलाई थाहा छ येशू प्रभु चाहिँ दाउदकै वंशबाट आउनुभएको, त्यही भएर उसले चाहिँ हे दाउदको पुत्र येशू भनेको छ। अनि म माथि उसले चाहिँ दया गर्नुहोस् भनेको छ। हालेलुया। अनि उसले चाहिँ दया, ऊ माथि चाहिँ दया गर्नुहोस् भनेको छ उसले आफूलाई।
हालेलुया,
अनि उसलाई चाहिँ धेरै त्यसलाई चुप लाग, धेरैले भनेको छ, यहाँ धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी करायो भनेको छ। हालेलुया। तर उसलाई धेरै हप्काएको छ, त्यो चुप लाग नकरा भनेर उसलाई हप्काएको छ, तर ऊ झन् ऊ चाहिँ चर्को गरी कराएको छ।
हालेलुया,
हालेलुया। एकदमै यहाँ मिठो कुरा छ, किनभने हामी पनि हेऱ्यौँ भने आज तपाईँ र म परमेश्वरलाई नपाउँदाखेरि चाहिँ आज हामी है परमेश्वरले हामीलाई कतिले हामीलाई कति मानिसहरूले सुसमाचार हामीले सुन्दाखेरि चाहिँ हामी परमेश्वरमा जानु खोज्दाखेरि चाहिँ है आज हामीलाई कतिले हामीलाई जसरी त्यहाँ त हप्काएर उसलाई चाहिँ चुप लाग भनेपछि, तर हामीलाई त्यस्तै त्यही रूपी मानिसहरूले चाहिँ कतिचोटि हामीलाई चाहिँ परमेश्वरको राज्यमा जानुभन्दा जानु अगाडि चाहिँ हामीलाई चाहिँ केही न केही बहाना गरेर समाजले हामीलाई रोकिरहेको थियो, हाम्रो आफ्नै कुराले हाम्रै धर्मको कुराले हामीलाई रोकिरहेको थियो। किनभने परमेश्वरको नजिक जान हामीले हाम्रो आत्मिक दृष्टि पाउन हामीले चाहिँ हाम्रो केही हाम्रो समाजको जन्जलहरूले हामीलाई रोकिरहेको थियो। जसरी उसलाई चाहिँ यहाँ अन्धो बार्तिमाईले चाहिँ उसलाई चाहिँ मानिसले रोकिएको छ परमेश्वरको नजिक जान। ऊ त्यो आफ्नो शरीरको आँखा अन्धो हुनुबाट चाहिँ ऊ त्यहाँ चाहिँ निको पाऊ भनेर ऊ चाहिँ जानु खोजेको थियो, तर उसलाई चाहिँ त्यहाँको मानिसहरूले भिडहरूले रोकेको छ। आज हामीलाई पनि कोहीले आफ्नो प्रभुलाई नपाउँदा हामीलाई पनि भिडहरूले हामीलाई संसारको भिडहरूले हामीलाई रोकेको थियो, आफन्तहरूले रोकेको थियो, हाम्रो केही हाम्रै पर्सनल अब धर्महरूले भयो के के हाम्रो शरीरको अभिलाषाले हामीलाई रोकेको थियो हाम्रो आत्मिक आँखालाई चाहिँ खुलाउन लागि। अनि यहाँ भनेको छ, अनि तब येशू टक्क अडिनु भयो र भन्नुभयो त्यसलाई बोलाऊ। अनि यहाँ भनेको छ है, अनि येशूले चाहिँ सुन्नुभएको थियो उहाँको उसले बोलेको आवाज चाहिँ, अनि येशूले चाहिँ टक्क अडिनु भयो, उहाँ चाहिँ टक्क अडिनु भयो, उहाँ त परमेश्वर हो नि त, अनि अडिनु भयो भनेको छ। अनि उहाँले भन्नुभयो त्यसलाई बोलाऊ भनेको छ यहाँनिर है। अनि उहाँले चाहिँ चेलाहरूले चाहिँ गएर उसलाई बोलाएको छ, अनि ढाँडस गर तँलाई उहाँले बोलाउँदै हुनुभएको छ भनेछ। अनि उहाँलाई चाहिँ त्यहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ उसले चाहिँ आफ्नो खास्टोहरू खोलेर है, सबै उयो खास्टो खोलेर चाहिँ ऊ गएको छ परमेश्वरको नजिक। अनि आज खास्टो भन्दा चाहिँ उसले सायद त्यहाँ हामीले मुभी हेऱ्यो भने उसले खास्टो खोलेको छ। आज उमा भएको सबै कुरा उसले सबै खोलेर चाहिँ परमेश्वरको नाउँमा गएको छ, उसको सबै बन्धनहरूलाई उसले खोलेर परमेश्वरलाई उसले पायो भनेर ऊ परमेश्वरको अगाडि प्रभुको अगाडि ऊ गएको छ। अनि भनेको छ यसले भन्नुभयो तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ भनेको छ यहाँनिर। अनि त्यस अन्धो मानिसले उहाँलाई भन्यो रब्बी म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। हालेलुया। आज हामी है जुन बार्तिमाईलाई अघि मैले तपाईँलाई भने, हामी बार्तिमाई जस्तै हामी पनि आत्मामा हामी पनि अन्धो थियौँ, हामीले पनि ईश्वरलाई खोज्थ्यौँ, ईश्वरलाई खोज्थ्यौँ, तर पनि हामीले साँचो ईश्वर चाहिँ को हो भन्ने हामी तपाईँ र म चाहिँ जहिले पनि स्वर्ग जाने बाटो अथवा साँचो ईश्वर अथवा ईश्वर परमेश्वर चाहिँ को हो भन्ने हाम्रो जसको पनि यो क्वेसन थियो है, हाम्रो जसको नि मेरो पनि त्यो।
हालेलुया।
आज पहिले पहिले म जब प्रभु नपाउँदाखेरि चाहिँ, किनभने हामीमा त्यो जुन हाम्रो शारीरिक जस्तै बार्तिमाई त एउटा शरीरमा ऊ अन्धो थियो, तर तपाईँ र म चाहिँ हामी चाहिँ आत्मामा हामी चाहिँ अन्धो थियौँ। हामी शरीरको आँखाले हामी देख्थ्यौँ भने पनि हाम्रो चाहिँ आत्माको आँखा चाहिँ हामी अन्धो थियौँ। तर पनि अन्धै भए तापनि हामीले धर्म कर्म गरेर होस् चाहे पूजापाठ गरेर होस्, हामीले चाहिँ स्वर्गै जाने हामी बाटो खोजिरहेको थियौँ। हामी तपाईँ हामी सबैले है स्वर्ग जाने हामीले बाटो खोजिरहेको थियौँ। तर आज है हामीलाई थाहा थिएन येशूले चाहिँ हाम्रो आत्माको आँखा खुला गर्नु हामीलाई थाहा थिएन। तर जब हामी येशूको नजिक आउनु खोज्दाखेरि चाहिँ हामीलाई साँच्चै भन्नुपर्दा हाम्रै धर्म कर्मले होला सायद, हाम्रै अब भिडहरूले भनौँ, आफ्नो समाजले भनौँ, आफ्नो परिवारहरूले अब कति हामीलाई रोक्नु खोज्यो होला। जसरी उसलाई बार्तिमाईलाई चाहिँ रोकिदिएको छ भिडहरूले, कतिले रोकेर, तर येशूले उसलाई उसको आवाज सुनेर टक्क अडिएर उसलाई चाहिँ बोलाएको छ। जसरी आज जसरी नै तपाईँ र मेरो जीवन परमेश्वरले उहाँले हाम्रो आवाज सुन्नुभएको छ अनि उहाँले हामीलाई बोलाएर उहाँको राज्यमा बोलाएर आज हाम्रो त्यो आत्मिक आँखालाई खोलिदिनु भएको छ। आमेन। आज हामी देख्न सक्नु भएको छ, जसरी बार्तिमाई चाहिँ शरीरको आँखाले देख्न सक्नु भएको छ, आज तपाईँ र म पनि हाम्रो आत्मिक आँखाले चाहिँ येशूलाई हामीले देख्न सक्ने भएको छ। अनि यहाँ भनेको छ है, तिम्रो विश्वासले तिमीले दृष्टि पाएको छ। आमेन। आज हामीले पनि विश्वास गरेकोले चाहिँ हाम्रो आत्मिक आँखा खोलेर आज हामी परमेश्वरको वचन बुझ्ने भएको छौँ, प्रभुको प्रेमलाई बुझ्ने भएको छ र हामी जहिले पनि सदा सर्वदा उहाँको पछि लाग्ने भएको छ, जसरी बार्तिमाई चाहिँ उहाँको पछि पछि लाग्यो भनेको छ। आमेन। अनि हामी जसरी है हामीलाई जस्तै अवस्था आयो भने पनि अहिले पनि हामीलाई परमेश्वरको उयो नजिक हुँदा पनि अहिले हामीलाई धेरै हाम्रो कचेरी हाम्रो साथीभाइबाट कसरी चाहिँ तिमी विश्वासी भयो भन्ने प्रश्नहरू आउँछ। तिमी कसरी चाहिँ प्रभुलाई विश्वास गर्ने, तिमी त प्रभु परमेश्वरलाई विश्वासै गरेन मान्छे, तिमी त कस्तो कठोर मान्छे, कसरी चाहिँ भयो भन्दा हामीलाई पनि है घरिघरि मन पकाउने आउँछ होला। त्यो सिचुएसन आउँदा पनि अब हामी पछि हट्नु हुँदैन। आमेन। हामी जहिले पनि प्रभुको पछि पछि सदा सर्वदा लाग्नु पर्दछ। हुन्छ, मैले प्रभुको वचन एकदमै छोटो लागेको थिएँ, यो वचन यहीँ राख्दछु। अनि मैले प्रभुको वचनलाई घटाए बढाएँ भने मलाई प्रभुले क्षमा गरेको होस्। अनि यो समय फेरि पनि हाम्रो लिड गर्ने एल्डर अङ्कललाई दिन चाहन्छु। सबैलाई जय मसीह।
हुन्छ, हाम्रो प्रभुको छोरी शर्मिला बहिनीलाई म धन्यवाद दिन्छु, किनभने हामीलाई अति नै छोरीले असल वचन हाम्रो माझमा छोरीद्वारा प्रभु बोल्नुभयो।
साँच्चै नै हाम्रो आत्मिक आँखाहरू चाहिँ प्रभु येशू ख्रीष्टले जसरी बर्तिमाईको आँखा खोलिदिनु भएको थियो, त्यसरी नै हाम्रो पनि आज यो संसारलाई हेर्ने आँखा मात्रै होइन र हाम्रो आत्मिक आँखा पनि हामीले पाइसकेका छौँ बाइबलद्वारा, प्रभुको वचनद्वारा। छोरीलाई धन्यवाद होस्। यो वचनले हामीलाई धेरै हाम्रो जीवनमा परिवर्तन हुने खालको हामीलाई यो वचन आज प्रभु बोल्नुभयो छोरीद्वारा। छोरीलाई हामी ठुलो तालीको साथ धन्यवाद दिन्छौँ।